दर्शकवृन्द नमस्कार। यो दृश्य कुनै मेला महोत्सवको होइन, न त यो कुनै व्यापारिक मेलाहरूको नै हो। यो दृश्य हो एमाले गर्दै गरेको गर्न लागेको मङ्सिर 27 गतेको महाधिवेशनको दृश्य हो। यहाँ बेहुलीलाई भन्दा पनि राम्रो तरिकाले सिँगारिएको छ। हामी पछाडि देख्न सक्छौँ एउटा मन्दिर बनाइएको छ, धरहरा राखिएको छ। यस्तै गरी विभिन्न कुराहरू यहाँ परम्परा झल्काउने कुराहरू राखिएको छ। यो अधिवेशन हुँदैछ मङ्सिर 27 गते, यानि कि भोलिको दिन। भोलिको दिन एमाले यस सल्लाघारी चौरमा 5 लाख एमालेका कार्यकर्ता झार्ने उतार्ने भन्ने कुरा छ। हेरौँ हामी यस विषयमा कस्तो हुँदैछ यहाँको कार्यक्रम, के के हुँदैछ आयोजनाहरू र कहाँ कहाँबाट उपस्थित हुँदैछन् एमालेका समर्थकहरू। हामी त्यो विषयमा विभिन्न जानकारी दिने नै छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई लाग्ला यो कुनै मेलाको दृश्य हो, यहाँ भव्य तयारी भइरहेको छ, तर यो मेलाको दृश्य होइन। दर्शकवृन्द, यो दृश्य हो मङ्सिर 27 गते एमाले आयोजना गर्न लागेको महाधिवेशनको दृश्य हो। यो सल्लाघारी स्थित सिर्जना नगरको अपोजिट रहेको यो ग्राउन्डमा भव्य तयारी भइरहेको छ। मङ्सिर 27 गते हुन गइरहेको एमालेको 11औं महाधिवेशनको लागि गरिएको यो भव्य तयारी हो, देख्न सक्छौँ। यानि कि भोलिका दिनमा यहाँ 5 लाख मान्छे उतार्ने महेश बस्नेतको दाबी छ। हामी देखाउनेछौँ तपाईँलाई यहाँ के के तयारी भइरहेको छ, के गतिविधि भइरहेको छ, कसरी यो आयोजना चाहिँ सम्पन्न बनाउनको लागि के के पहलहरू गरिएको छ, हामी तपाईँलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। यहाँ हजारौँ सङ्ख्यामा कुर्सीहरू राखिएको छ। स्वयंसेवक 10,000 परिचालन हुने भन्ने कुरा यहाँ हामीलाई जानकारी आएको छ र आजैदेखि धेरै नै चहल पहल देखिन्छ। विभिन्न जिल्लाहरूबाट यस अधिवेशनलाई सम्पन्न बनाउनको निम्ति यहाँ विभिन्न पदमा रहेर आफ्नो भूमिका निर्वाह गर्नको निमित्त यहाँ हजारौँ सङ्ख्यामा आजैदेखि एमाले समर्थकहरूको उपस्थिति हामी देख्न सक्छौँ। हामीसँग हुनुहुन्छ यहाँ कपाल सेतै फुलेका बाहरू पनि यस अधिवेशनको लागि नै सायद पर्खाइमा हुनुहुन्छ होला। हामी उहाँसँग केही कुराहरू सोध्ने कोसिस गर्छौँ। बुवा नमस्ते।
नमस्ते,
नमस्ते बुवा, हजुरको शुभ नाम चाहिँ बुवा?
नमस्ते। रणबहादुर कटुवाल।
रणबहादुर कटुवाल।
हजुर,
कहाँदेखि आउनुभयो?
म डडेलधुराबाट टेकराज भट्टराई।
डडेलधुरा। हजुर, कुनै पदमा आबद्ध हुनुहुन्छ वा यस सङ्गठनलाई माया मात्र गर्नुहुन्छ?
सङ्गठनलाई माया पनि गर्ने, म पदमा पनि थिएँ। अहिले म त जिल्ला कमिटी सदस्य म थिएँ पूर्व आउँथ्यो। अहिले कुनै न कुनै जिम्मेदारीमा पार्टीको कार्यकर्ता भएर पनि आफ्नो यहाँ परिवार पनि भएर भेटघाटको लागि।
हजुर चाहिँ कुनै पदमा हुनुहुन्छ कि हुनुहुन्न?
म यो कम्युनिस्ट पार्टीको कम्युनिस्टहरूको स्थापना कालमा यही पार्टीमा म स्वयंसेवक जस्तो काम गर्थेँ। सिधा कुरो, मलाई कम्युनिस्ट सिद्धान्त मनपर्छ। बिचमा यिनीहरूका यी नेता बनाउँदाहरूका विभिन्न किसिमका स्वार्थले गर्दा छोडेर आफ्नो खेती गृहस्थीमा लागेँ है। केही केही सरकारी काम पनि अस्थायी रूपमा गरियो होला, केही उपलब्धि भएन। त्यसपछि बिचमा अनेक पेसा गरेर उभियो। अब यो ओली सरकार आएपछि ओलीजीले गर्नुभएका काम मैले राम्रोसँगले अवगत हेर्दैछु। मलाई साह्रो चित्त एकदम आनन्द लागिरहेछ, देशको लागि चाहिने मान्छे आए भनेर। यो जेनजी आन्दोलनले साह्रो खेदो गरौँ, मान्छे हराउने स्थिति बनाइदियो। के गर्दा हुन्छ भनेर भन्दा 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 बल्ल बल्ल बचेर आउनुभयो। हाम्रो महेशजी बस्नेतजीले एउटा कप्तानी गरेर उहाँलाई सुरक्षा साथ राख्नु भएको छ। म त्यो शिविरमा गएँ, अहिले म यहीँ बोडे बस्छु भक्तपुरको बन्तीपुर ठिमी 8 होइन, त्यहाँ गएपछि नजिक भयो। मैले जिन्दगीमा भेटेको थिइनँ उहाँलाई। अब अरू बेलाका कुरा बेग्लै हुन्, चुनाव लड्छन्, जित्छन्, हार्छन्, के के गर्छन्, आफ्नो काम गर्छन्। तर यति बेला देशलाई अहिले 4-5 वर्ष 6 वर्षदेखि एकदम राम्रो परिस्थितिमा उहाँले ल्याउँदै हुनुहुन्छ। देशलाई चाहिने नेता, अभिभावक
जस्तै तपाईँले नेसनल भोलिन्टियर फोर्सको टोपी पनि लगाइरहनु भएको छ, तपाईँ भोलिको स्वयंसेवक पनि हो क्या?
हो। अहिलेदेखि नै हो, म त्यसरी यहाँ बसेको, हेर्न के छ कसो छ वातावरण हेर्न हो। म एकदम आँट गरेर ल अब म
के लाग्छ बा, यहाँ भोलि महेश बस्नेतले 5 लाख कार्यकर्ता चाहिँ उतार्ने भन्ने एउटा उहाँले अभिव्यक्ति दिनुभएको छ। म अहिले भर्खर पनि गुन्डु पुगेर आएँ ओली निवासमा, अहिले बन्दै गरेको निवासमा। त्यहाँ मैले पुष्प श्रेष्ठसँग पनि कुराकानी गर्ने अवसर जुड्यो मलाई। उहाँले पनि भन्नुभएको छ 5 लाख हाम्रो उतार्ने आकलनमा 5 लाख छ, त्यहाँभन्दा बढी हुनसक्छ भन्नुहुन्छ। के 5 लाख कार्यकर्ताहरू उपस्थित होला नि त यहाँ?
अब त्यत्तिकै हावामा त कुरा गरेको होइन होला, अड्कल होला, अनुमान होला, लाग हिसाब किताब होला त्यसको होइन। मलाई पनि पुग्न पुग आउँछन् कि भन्ने लाग्छ है।
तपाईँलाई के लाग्छ?
मलाई पनि विश्वास लाग्छ, किनभने म 8औं महादेशमा त्यहाँ चितवनमा त्यहाँ गएको थिएँ। त्यहाँ पुरा त्यो चितवनको बगर भरिएर ठाउँै भएको थिएन, त्यो पुल पनि भत्किने अवस्था थियो। अब अहिलेको अवस्थामा नेकपा एमाले देशको लागि अति अनिवार्य, मदन भण्डारीको जनताको बहुदलीय जनवाद अपरिहार्य भए हुनाले भोलि पनि यहाँ तमाम मतलब नेपाली नेकपा एमालेलाई माया गर्ने तमाम आउँछन् भन्ने मलाई लाग्छ।
जस्तै भोलि 11औं महाधिवेशन चल्नेवाला छ मङ्सिर 27 गते। 11औं महाधिवेशनले पनि अध्यक्ष त ओलीलाई नै रोज्ने छ के छ?
अहिले त्यस्तै आवश्यकता पनि हो देशको लागि। ओली बिना अब देश मतलब चल्न सक्दैन। यसकारण निर्वाचनमा जसले पनि जित्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ पार्टीले। अनि यो
तपाईँहरू त अब संसद पुनर्स्थापना गर्ने भनेर पनि रिट हाल्नु भएको छ, जस्तै काङ्ग्रेसले पनि हाल्यो अस्ति लगतै। के छ, चुनाव हुन्छ फागुन 21मा?
अब त्यो भोलिको भविष्यले बताउँछ। अब यो असंवैधानिक
चुनाव आवश्यकता छ कि संसद पुनर्स्थापना चाहिँ आवश्यक छ?
अब विधानलाई मान्ने भए त संसद पुनर्स्थापना गर्ने आवश्यकता हो।
तर चुनावमा पनि तपाईँहरू होमिन तयार हुनुहुन्छ?
चुनावदेखि पछि हट्ने पार्टी होइन नेकपा एमाले।
तपाईँलाई के लाग्छ चुनावको लागि चाहिँ चुनाव हुनुपर्छ?
के को लागि, के विषय? चुनाव हुनुपर्छ नि, हुनुपर्छ। अनि यो चुनाव भनेको कस्तो भने तपाईँको त्यो संसदीय व्यवस्था कायम भएर हुनुपर्छ। संसदीय व्यवस्था कायम भएर संसदको चुनाव हुनुपर्छ। चुनाव त हुनुपर्छ, तर पहिला संसदीय व्यवस्था कायम हुनु पर्यो नि। जनताका प्रतिनिधि आउनु पर्यो त यहाँ त। चुनावमा उफ्रेर गएर भाग लिएर खबक्क लिएर प्रमाणपत्र लिएर आउने त होइन नि त। यो अस्थायी सरकार हो, यो 6 महिने भनौँ अब कति वर्ष बढाउनु पनि सक्छन्, त्यो बेग्लै कुरा हो।
6 महिने सरकार हो,
तर चुनाव चाहिँ चुनाव गराउनु भनेको छ उसले, गराउँछु भनेको छ, त्यो कुरा बेग्लै हो।
चुनाव गराउने सरकार हो।
तर चुनाव हुन्छ हुँदैन म जान्दिनँ, यो चाहिँ उसको चाहिँ होइन। तर संसद
तपाईँलाई चाहिँ अन्तर्मनदेखि चाहिँ के लाग्छ, चुनाव हुन्छ हुँदैन के लाग्छ?
मलाई त विश्वास लाग्दैन।
चुनावको विश्वास लाग्दैन, संसद पुनर्स्थापनै हुन्छ भन्ने लाग्छ।
अब त्यो हराएका गोली, एउटा गोलीले एउटा पार्टी एउटा मान्छे मऱ्यो भने के हुन्छ? खोइ शान्ति व्यवस्था हुने ग्यारेन्टी खोइ कसले गर्छ? ल सेनाले पुग्छ?
हिजो शान्ति स्थापना त हिजो केपी ओली सरकारमा रहँदाखेरि प्रधानमन्त्री हुँदाखेरि पनि त विद्यार्थी मरेको अवस्था छ नि बुवा।
त्यो त झुक्किएर कार्यक्रम गरेर।
के र विद्यार्थी मऱ्यो तर कसैको ज्यान त गयो नि बुवा।
त्यो जेनजी भन्ने वस्तु को क्या हो, कसो, कहाँबाट आयो थाहा थिएन, अहिले पनि थाहा छैन। यिनीहरूको नेतै छैन कुनै चिन्ह।
झुक्किँदाखेरि केही बिराउँदाखेरि त 74जना 80 लगभग 74देखि मासतिरको ज्यान त गएको।
अनि त्यो ओलीले हानेको गोली र प्रधानमन्त्री भएर हुन्छ।
त्यो बेलामा त प्रधानमन्त्री ओली
त्यो अरू के अरे तपाईँको चाहिँ सिंहदरबारमा बसेको मान्छेले त्यो बाहिर सडकमा कति मान्छे आउँदैछन् के गरेछन् थाहा हुँदैन नि अतपत्त। अनि आदेश कुनै पनि घटनामा दुर्घटनामा
अभिभावकले जिम्मा लिन पर्छै पर्दैन त? एउटा प्रधानमन्त्री जस्तो पदमा रहेर बसिसकेपछि अब अभिभावकले जिम्मा लिन पर्छै पर्दैन।
कसैले अर्काले उचाल्छ, अर्काले बिगार्न लाउँछ, अनि प्रधानमन्त्रीले जिम्मा लिन्छ। जुनसुकै ओली मात्रै होइन, जुनसुकै प्रधानमन्त्रीले पनि जिम्मा लिन सक्दैन, किनभने उसले त्यो आयोजना कसले केबाट
अनि यो कुराबाट पन्छिन सुहाउँछ त बुवा? जस्तै त्यो घटना घट्दाखेरि जो प्रधानमन्त्री थिए, जो कार्यकाल बिताइरहेका थिए उहाँले,
समय र परिस्थिति हेर्नुहोस् न कसरी भएको छ। त्यो गोली सेना र पुलिसले मात्रै हानेको छ भन्ने कुरा प्रमाण भयो र
त्यो त प्रमाण भएको छैन, बाहिरबाट पनि आएको छ भन्ने कुरा देखिरहेको छ।
अरूले भन्ने कुरा नगर्नुहोस् न, तपाईँ आफ्नो आत्मविश्वास विवेचना गर्नुहोस् न। त्यो गोली सेना र पुलिसले मात्रै हानेको छ भनिरहेका छन् त मान्छेले। पुलिसका गोली पनि छैनन् त्यहाँ, कतिपय गोलीहरू अरू नै फाल्टु बन्दुकका छन्, पुलिसका बन्दुकका छैनन्। अनि त्यस्तो गोली चाहिँ ओलीले हान्न लागेको मान्छे पठाएको हो र मान्छे पठाउने को छ, कहाँ छ, त्यो खोजी गर्नु पर्यो नि। कसले पठायो मान्छे, कसले तालिम दियो, कसले खर्च दियो, कसले गोली दियो।
अहिलेको जुन
राजेन्द्र सर नमस्कार।
जेनजीले जुन तपाईँ व्यस्त हुनुहुन्छ जस्तो छ है,
हामी दुईजना डडेलधुराको बसेका थियौँ, आउनुभयो। लु भन्नु।
जस्तै अन्तरिम सरकारले जस्तै अहिले जति पनि त्यो घटना घटेको छ त्यस विषयमा छानबिन त गरिरहेको होला होइन?
छानबिन गर्न पाउनुहुन्छ उहाँहरूले, गर्न दिनुहोस् न। कानुन छ, जनता छन्, भोलि साथी हुन्छन्, सहजीवन हुन्छ, बयान हुन्छ, जे हुन्छ प्रमाण तपाईँको चाहिँ त्यो त्यसको के अरे त्यो फोरेन्सिक ल्याब के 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 टेस्ट गर्ने भन्ने हुन्छ, सबै कुरा जुड्छन् नि त।
तर बयान दिन त तयार हुनुहुन्न नि त अहिलेको तपाईँको अध्यक्ष त।
त्यो कुरा उहाँले हिजै भनिसक्नुभयो, मेरो आफ्नो स्व इच्छाको कुरा हो भनेर। अरू कसैले यहाँ उहाँको प्रतिद्वन्द्वीमा उठ्छु भन्ने गुटले अथवा कसैले विरोधीले अरूले, अरू त जहिले ओली मासेमै लागेको छन् नि राजनीतिमा, ओलीलाई सपोर्ट गरेर देश बनोस्, यो देशको सुरक्षा होस् भन्नेमा छ नेपाली राजनीति गर्ने मान्छे।
जस्तै भोलिको अधिवेशनमा चाहिँ अध्यक्ष चाहिँ ओलीलाई नै रोज्नुहुन्छ कि हाम्रो ईश्वर पोखरेललाई?
फरक छैन। तपाईँले पहिले भनेको शब्द जुन हो नि नेताको नाम, फरक छैन।
जस्तै भनेपछि ईश्वर पोखरेलको हालत चाहिँ भीमरावलको हुने भयो नि त।
त्यो जान्दिनँ म, त्यो के त्यो जान्दिनँ म, त्यो चाहिँ म जान्दिनँ, त्यो हो भन्न सक्दिनँ म। तपाईँले भन्नुहोस् बरु, किन तपाईँले धेरै धेरै कुरा भन्नुभएको होइन हो।
होइन, मैले बुझेअनुसार चाहिँ
त्यसो भए ठिकै छ, तपाईँले बुझ्नुभएछ भइगयो भने म त्यसैमा ढुक्क भएँ।
तपाईँको बुझाइ चाहिँ के छ भनेर पनि जान्नु मन लाग्यो।
मेरो बुझाइ त्यो छैन, मेरो बुझाइ त्यो छैन। भोलिसम्ममा उहाँले सेलेन्डर पनि गर्न सक्नुहुन्छ। उहाँ कसैले मतलब पछाडि
जस्तै भोलि अब आफूले अध्यक्ष नपाएपछि भीमरावल जस्तो पार्टी नै परित्याग गरेर तारामा गएर पनि एमालेकै लागि भोट माग्ने त होइन नि।
ईश्वर पोखरेलजीलाई त्यस्तो नसम्झौँ न। ईश्वर पोखरेलजीको स्ट्यान्ड बेग्लै हो, भीमरावलको बेग्लै हो, त्यो कुरा म जान्दछु नि त। म उहाँहरूको समकालीन मान्छे हो, उमेरले उहाँहरूले गरेको राजनीतिक कुरा, राजनीतिक व्यवस्था कामहरू म हेरिरहेको छु। ईश्वर पोखरेलको पार्टीमा पनि दिन्छ, राष्ट्रप्रति पनि दिन्छ, विद्वता पनि सबै कुरो छ, तर निर्वाचनमा चाहिँ जित्छु भन्ने कुरा उहाँलाई म विश्वास लाग्दैन। त्यति जानु न।
र अन्त्यमा भोलि तपाईँहरूको मङ्सिर 27 गते चाहिँ 11औं अधिवेशन हुँदैछ, के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बसेर यो भिडियो हेरेर नै जति पनि एमाले समर्थक अथवा अन्य दलका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि अहिले नेपालप्रति विश्वको दृष्टिकोण छ, छिमेकीको दृष्टिकोण छ, त्यो दृष्टिकोणमा नेपाललाई टिकाउने तपाईँको के भन्छ, के नीति भन्छ नि त्यसलाई, त्यो नीतिको लागि कायम गराउने यो राष्ट्रमा उभिन सक्ने नेता ओलीजी नै हो। उहाँ बाँचुन्जेली उहाँले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने कुरा मेरो भावना छ। म जस्तै भावना राष्ट्रप्रेमीहरूले, म अहिलेसम्म कहीँ विदेश गएको छैन, म किन जानु खर्च गरेर भनेर। सब विदेश जुन नेपालीहरू छन्, वास्तविक नेपाली, जसले यो देशको माटो, यो देशको पानी, यो देशको चाहिँ प्राकृतिक वस्तु सबै कुरा मन पराएको छ, बसेका छन्, उपयोग गरेका छन्, ती मान्छेले अहिलेको अवस्थामा ओलीजी बाँचुन्जेली उहाँलाई दिनुपर्छ चलाउन, उहाँको काम कर्तव्य हेर्नु पर्यो नि।
भनेपछि देशलाई ओलीको एकदम खाँचो छ भन्नुहुन्छ।
अति आवश्यक, 100% होइन 1000% खाँचो।
हस् त बुवा, तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले जे भए पनि एक दुई कुरा मलाई लागेको व्यक्त गराउनु भयो, प्रचार गराइदिनुहोस्। मलाई जे कारबाही हुन्छ विरोधीबाट होस्, म तयार छु।
हस् त, हस्, धन्यवाद।